पुश्कल शर्मा दाईलाई त म पहिलेदेखि उहाँको गीत सुन्दै हुर्केको, अनि उहाँको फास्ट ट्र्याकमा गीत गाउँदै गर्दा म पछाडि नाच्दै थिएँ, अनि उहाँले ट्र्याकमा गाइरहनु भएको थियो, अनि माइक यसरी दिँदाखेरि मैले ठ्याक्कै त्यो गीतको लाइन पक्रिएर गीत गाएँ। अनि त्यसरी मैले आफै माइकमा चाहिँ एउटा मैले गीत गाउँछु भनेर भने दाईलाई, अनि ल हुन्छ गीत गाऊ भनेर भन्नुभयो। बरु मलाई चार हातको राशि देऊ अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर झै खाटो रहिरह्यो। स्टुडियोमा छिर्दाको अनुभव धेरै फरक हुने रहेछ। अनि त्यो स्टुडियोमा गएर यताउति सबै कुरा अरू ठाउँमा गीत गाउन भन्दा छुट्टै बेग्लै रमाइलो हुने रहेछ। मम्मी बाबाले जति बेला पनि ल रेकर्ड गरिस् कि नै बाबु भनेर यस्तै गरेर फोन गरिरहनु भएको थियो। अनि मैले ल हुँदैछ हुँदैछ, लास्टमा अनि भयो रेकर्डिङ। घरमा पनि एकदम खुसी हुनुहुन्छ, लगायत म पनि धेरै खुसी छु। सजिलो त अब काठमाडौँमा त्यति चिने जानेको मान्छे कोही पनि हुनुहुन्न, मेरो त्यस्तो सपोर्टमा पनि कोही पनि हुनुहुन्न। अनि नभएर काठमाडौँ जस्तो ठाउँमा बस्न अलिकति असहज भएकै छ। कहिले कौन दाइकोमा बस्छु, कहिले कौन दाइकोमा बस्छु, गाह्रो गाह्रै भएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द, आजभन्दा 5 वर्ष अघि उहाँ भाइ, जसलाई हामीले अर्घाखाँचीको एक स्टेजमा महोत्सवमा चर्चित गायक पुश्कल शर्माले स्टेजमा बोलाउँदै गीत गाउन लगाइरहेको एक भिडियो भाइरल भएको थियो, जसको आवाजले सारा नेपालीहरूले एकदमै प्रशंसा पाइरह्यो। र आज हामीले उनै भाइ अर्थात् प्रदिप विश्वकर्मालाई हाम्रो मिडियामा बोलाएका छौँ र भेट पनि भइसकेको छ। र अन्तत उहाँको गीत गाउने सपना अर्थात् प्रदिप भाइको गीत गाउने सपना पनि पुरा भएको छ। उहाँले केही दिन अगाडि मात्र एउटा नयाँ गीत पनि बजारमा ल्याउँदै हुनुहुन्छ। केही दिन अघि गीत रेकर्डिङ गरिसक्नु भएको छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सुरुमा त म उहाँको आवाज नै यहाँहरूलाई सुनाउँदै बाँकी कुरा गर्दै जानेछु। भाइ, स्वागत छ मिडियामा।
हजुर, विशेष हजुरलाई धेरै धेरै धन्यवाद। अनि लालीगुराँस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म प्रदिप विश्वकर्माको तर्फबाट नमस्कार छ।
मैले यो शब्दबाट तारिफ गर्नुभन्दा पहिले त्यो आवाज सुनौँ, त्यसपछि हामी त्यो गीत सुनिसकेपछि, त्यो आवाज सुनिसकेपछि यसै शब्दहरू फुट्दै जानेछन् हामीमा पनि। एउटा गीत सुनौँ।
बरु मलाई चार हातको राशि देऊ अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर झै खाटो रहिरह्यो, तिमीले दिएको चोट र घाउ त निको भयो उजेली, तर झै खाटो रहिरह्यो। धन्यवाद।
यो आवाज हामीले सामाजिक सञ्जालमा पनि पछिल्लो समयमा भेटाइरहेका छौँ। यही गीत तपाईँले गाइरहेको भिडियो पनि निकै भाइरल भएको देखिरहेका थियौँ। र अन्तत गीत रेकर्डिङ गर्नको लागि काठमाडौँ आउनुभयो, गीत रेकर्डिङ भयो, कस्तो भयो त्यो सुनाइदिनुहोस् न अनुभव।
हजुर, अरूभन्दा अलि छुट्टै किसिमको महोत्सव स्टेज अरू ठाउँमा गीत गाउन भन्दा छुट्टै बेग्लै रमाइलो हुने रहेछ। स्टेज त्यो स्टुडियोमा छिर्दाको अनुभव धेरै फरक हुने रहेछ। अनि त्यो स्टुडियोमा गएर यताउति सबै कुरा दाजुहरूले यो सिकाउनुहुन्छ, ऊ सिकाउनुहुन्छ, आफूले सिक्ने अवसर पनि पाइँदो रहेछ। अनि आफूलाई कन्फिडेन्ट पनि अनि बढेर आउने रहेछ भन्न चाहन्छु।
त्यही त, तपाईँले हामीलाई कहिलेकाहीँ फोन गर्दा मेरो कहिले होला सपना पुरा हुने, म कहिले काठमाडौँ आउने होला, कहिले स्टुडियोमा गएर गीत गाउने होला भन्नुहुन्थ्यो। आज त्यो सपना पुरा हुँदा कस्तो भइरहेको छ, यो खुसीलाई कसरी लिनुभएको छ?
मैले जिन्दगीमा चाहेको भन्दा धेरै खुसी मिलेको छ, किनकि जति मैले सोचेको थिएँ त्यो त मेरो कल्पनाभन्दा अझै बाहिर छ, त्यो सोचेको अझै पुरा भएको छैन मेरो, तर एक किसिमको गीत रेकर्ड भयो भन्ने सपना चाहिँ पुरा भएको छ।
कस्तो भयो त्यो फर्स्ट टाइम स्टुडियोमा छिर्दा, कानमा हेडफोन लगाउँदा, अगाडि गीतका शब्दहरू हेर्दै जाँदा मनमा डर थियो कि अथवा टेकका कुराहरू पहिलोपटक स्टुडियोमा छिर्दा कतिको सहज भयो? त्यहाँ के भन्नुभयो स्टुडियोमा रहनुभएका कलाकारज्यूहरूले?
डर त एक किसिमको मलाई कहिले पनि गीत गाउँदाखेरि कहिल्यै पनि मलाई डर लागेन। झन् जति धेरै मान्छे हुनुहुन्छ मलाई त्यति धेरै गीत गाउनलाई एकदम रमाइलो लाग्छ। अनि त्यो स्टुडियोमा मलाई डरभन्दा पनि एकदम खुसी, त्यो स्टुडियोमा म छिर्नका साथ मलाई धेरै खुसी लागेको थियो। अनि दाइहरूले ट्याक्क त्यहाँ गीत रेकर्डिङ गर्दै गर्दा ल बाबु यसरी भएन, यो लाइन लेखिदेऊ है भन्दाखेरि मलाई अझै धेरै हौसला बढेर आयो, नभएर धेरै कुराहरू सिक्ने पनि अवसर पाइयो। एकदम खुसी छु।
त्यही त, अब भर्खरै उमेरको हिसाबमा पनि अब धेरै सानै हुनुहुन्छ, आज गीत रेकर्डिङको लागि यो सहरमा आउनु भएको छ, सपना पुरा हुने सहरमा हुनुहुन्छ। कति वर्षको हुनुभयो भर्खरै तपाईँ?
म 17 वर्षको भएँ।
17 वर्षको हुनुभयो है। अब 17 वर्षको उमेरको मान्छे अब काठमाडौँ यो सहर हेर्दै जाँदा आफ्ना सपनाहरू पुरा हुन्छ कि हुँदैन भनेर बुझ्दै जाँदा चाहिँ यो उमेरले चाहिँ कतिको प्रभाव पार्दो रहेछ, कतिको सजिलो भएको छ यो ठाउँमा बस्नलाई?
सजिलो त अब काठमाडौँमा त्यति चिने जानेको मान्छे कोही पनि हुनुहुन्न, मेरो त्यस्तो सपोर्टमा पनि कोही पनि हुनुहुन्न। अनि नभएर काठमाडौँ जस्तो ठाउँमा बस्न अलिकति असहज भएकै छ। कहिले कौन दाइकोमा बस्छु, कहिले कौन दाइकोमा बस्छु, गाह्रो गाह्रै भएको छ। किनकि नौलो मान्छे, अर्घाखाँचीको मान्छे काठमाडौँमा आएको छु, नभएर यहाँ चिने जानेको मान्छे कोही हुनुहुन्न। अप्ठ्यारो चाहिँ अलिअलि असहज भएको छ मलाई।
त्यही त, जे होस् त्यो असहज हुँदाहुँदै पनि एउटा सपना पुरा भइरहेको छ। अलि दिनपछि आफ्नो गीत बजारमा आउँछ, सबैतिर त्यही गीत छाउँछ। घरमा त्यो खुसीलाई कसरी के भन्नुभयो तपाईँले? गीत रेकर्डिङ सकाइसकेपछि घरमा कसलाई फोन गर्नुभयो, त्यताबाट कस्तो रेस्पोन्स पाउनुभयो?
मैले फोन गर्नुभन्दा पनि घरमा एकदम आतुर हुनुहुन्थ्यो, जति बेला पनि ल रेकर्ड गरिस् कि नै बाबु भनेर यस्तै गरेर फोन गरिरहनु भएको थियो। अनि मैले ल हुँदैछ हुँदैछ, लास्टमा अनि भयो रेकर्डिङ। घरमा पनि एकदम खुसी हुनुहुन्छ, लगायत म पनि धेरै खुसी छु।
एउटा फेरि गीत सुनाउनु, मलाई त यो आवाज तपाईँको अरू कुरा त गर्दै जानेछौँ तर त्यो आवाजले मन जितिहाल्छ। आफूलाई मन पर्ने अरू एउटा अर्को गीत सुनाउन यो बिचमा।
म आदरणीय पुश्कल शर्मा दाईको एउटा गीतबाटै सुरु गर्छु। कतिले त मलाई घट्यो भने, मनमा थियो मनबाट हट्यो भने, नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। धन्यवाद।
यो आवाज, यो शब्द सुन्दा त शरीर यसै जिरिङ्ग हुन्छ। मैले प्रदीप भाइ एउटा बुझ्न मन लागेको कुरा, हुन त म स्टार्टिङमा पनि भनिसकेँ, पुश्कल शर्माले त्यो भिडियो हामीले आजभन्दा 5 वर्ष अघि फेसबुकमा भेटाएका थियौँ। त्यति बेला उहाँसँगको भेटको एउटा रमाइलो संवाद के थियो होला? उहाँको तपाईँ ठुलो फ्यान पनि हुनुहुन्छ सम्भवतः, उहाँको गीतहरू गाउनुहुन्छ। फेरि पहिलो भेट राष्ट्रिय कलाकारको स्तर हुँदै गर्दा उहाँसँग पनि भएको थियो, उहाँलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई दाइसित फोन कन्ट्याक्ट भइरहन्छ, अनि दाइसँग पनि राम्रै छ, कुरा भइरहन्छ। दाइले पनि मिस गर्नुहुन्छ अनि मैले पनि धेरै सम्झिरहन्छु दाइलाई।
त्यो बेला के भएको थियो महोत्सवको कुरा सम्झिनु न, तपाईँ कसरी सुन्दै हुनुहुन्थ्यो अनि कसरी बोलाउनु भयो, अनि त्यो आवाज तपाईँले राम्रो गाउनुहुन्छ भन्ने कसरी थाहा भयो?
म पुश्कल शर्मा दाइलाई त म पहिल्यैदेखि उहाँको गीत सुन्दै हुर्केको। अनि एकचोटि सिद्धगङ्गा कृषि पर्यटन औद्योगिक व्यापार महोत्सव लागेको थियो, अनि त्यहाँ दाइको आगमन थियो। अनि त्यति बेला उहाँको फास्ट ट्र्याकमा गीत गाउँदै गर्दा म पछाडि नाच्दै थिएँ। अनि उहाँले अचानक गीत गाउँदा गाउँदै के संजोगले अनि माइक यस्तै लगाइदिनु भयो। अनि ठ्याक्कै त्यो माइक लगाउँदा म गिदाउने रहेछु भन्ने अलिअलि त्यहाँ भयो। मैले फेरि त्यो गीत माया गर्छु भन्नेले दिल जलायो मेरो भन्ने गीत ट्र्याकमा गाइरहनु भएको थियो। अनि माइक यसरी दिँदाखेरि मैले ठ्याक्कै त्यो गीतको लाइन पक्रिएर गिदाएँ। अनि त्यसरी मैले आफै माइकमा चाहिँ एउटा मैले गिदाउँछु भनेर भने दाइलाई, अनि ल हुन्छ गिदाउ भनेर भन्नुभयो। अनि एउटा गीत उहाँकै गिदाएँ, म मरेको छैन मैले गल्ती गरेको होइन, जुन मैले अघि नै गाएको थिएँ त्यो गीत गाएँ मैले त्यो स्टेजमा। अनि अर्को त्यति बेला भर्खर ट्रेनमा थियो, धन ल्याउँछु भन्दै गएका थिए, अनि त्यो पनि गाएँ। अनि मलाई हल्का फुल्का दर्शक श्रोताहरूले त्यहाँ सहयोग पनि गर्नुभयो। अनि त्यसरी ल्याउँछु म।
त्यही त, अब हामीले पनि त्यो भिडियो हेरिसकेपछि ओहो अर्घाखाँचीमा चाहिँ यति राम्रो कला भएको, अब उमेर हेर्दा भर्खरै सानो, त्यति बेला त कति वर्ष हुनुहुन्थ्यो र तपाईँ? 14 लगभग 11-12 वर्ष है। त्यति 11-12 वर्षको उमेरमा पनि यति मिठो आवाज, त्यो आवाज पनि परिपक्व उमेरको जस्तै आउने होइन, साँच्चै कि अद्भुत क्षमता भएको मान्छे हो कि भेटिनु भयो भने सबैलाई लाग्यो नै। र त्यो भिडियोले गर्दा आज यहाँसम्म तपाईँ आइपुग्नु भएको छ। तपाईँले आफूले पनि म यति गाउन सक्छु भनेर त्यहीँबाट थाहा पाउनुभयो र आम दर्शक श्रोताले पनि त्यो भिडियो हेरेर थाहा पाउनुभयो। अब के छ, अब काठमाडौँको बसाइ कस्तो छ? अब यो गीत रेकर्डिङ गरिसक्नु भएको छ, कसको गीत रेकर्डिङ गर्नुभयो, अब त्यो गीत कहिले आउँदैछ, त्यसको बारेमा थोरै कुराकानी गरौँ न। अब
गीत आदरणीय शिवजी दाइले मलाई कान्छा तिमीलाई पनि धेरैले सबैले आस मात्रै देखाउनु भयो, अनि नभएर सबैले गर्छु भने नगर्ने, ल भाइ काठमाडौँ आऊ भनेर मलाई बोलाउनु भयो। अनि आएपछि एक्कासी मलाई सरप्राइज जस्तो दिनुभयो, ल भाइ आज स्टुडियो आउन भ्याउँछौ त भनेर, हजुर दाइ आउँछु भनेर। अनि उहाँ गएर अनामनगर गएर गीत ठ्याक्कै रेकर्डिङ गरिदिनु भयो आदरणीय शिवजी दाइले। उहाँलाई पनि यही मिडिया मार्फतबाट सम्झिन चाहन्छु।
त्यो गीत के छ अहिले थोरै एक लाइन सुनाउन मिल्ने हो कि के छ, के भन्नुभएको छ कि?
हुन्छ हजुर,
हुन्छ, कस्तो गीत गाउनु, पहिलो गीत कस्तो बनेको छ थोरै सुनाऊ।
हस् हुन्छ। कहाँ छौ सानो देख्न मन लागेको छ ए राइली, तिम्रै तस्बिर खमाएको छ, पीडा धेरै छ ए राइली, तिम्रो मेरो माया यो समाजमा घृणा धेरै छ ए राइली, तिम्रो मेरो माया यो समाजमा घृणा धेरै छ। धन्यवाद।
मसँग शब्द छैन भाइ, तपाईँको यो आवाज पहिलो गीत हो, यति मिठो आवाज शब्दको गीत पनि पाउनु भएको रहेछ लयको। साँच्चै कि हामी पनि धेरै खुसी भयौँ आज, किनभने 2 वर्ष अघि अथवा 1 वर्ष अघि मैले तपाईँलाई पनि भेट्न पाएको थियौँ। त्यो तपाईँको सपना सुन्दा, तपाईँले बुनेको त्यो लक्ष्य हेर्दा साँच्चीकै यत्तिको आवाज चाहिँ एक दिन काठमाडौँ जानुपर्छ, रेकर्डिङ गर्नुपर्छ भन्ने लागेको थियो। आज जति तपाईँ खुसी हुनुभएको छ त्यही बराबर हामी पनि खुसी छौँ। धेरै धेरै यहाँलाई यो गीतको सफलताको हाम्रो तर्फबाट पनि शुभकामना। अब यो गीत कहिले आउँछ अनि भिडियोको काम के कति भएको छ?
भिडियोको काम आदरणीय दाई अर्जुन कुँवर पितृबुढा दाईले लय बनाउनु भएको यो गीतमा, अनि शिव छेत्री दाइज्यूको शब्द रहेको छ। अनि म्युजिक सिटी स्टुडियोमा रेकर्डिङ अनि भिडियो पनि उहीँ नै भएको छ हाम्रो। अनि यो गीत लगभग अब 1-2 दिनमा बजारमा आउने कुरा छ।
अवश्य पनि आउँछ, त्यही आएको बेलामा हामी पनि धेरै खुसी छौँ। यो गीतलाई एकदमै सफल बनाउन हामी पनि लाग्नेछौँ। अनि अब अर्को कुरा गर्दा अब काठमाडौँको बसाइ चाहिँ कस्तो छ भनौँ, अरू के गर्दै सोच बनाउनु भएको छ यहाँ आइसकेपछि?
अब म अहिले भर्खर एसई दिएर आएको हो। अब एसई को छुट्टीमा म यतै काठमाडौँ नै सबैको साथ सपोर्ट मिल्नेछ भने म यतै बस्छु, नै भने लगभग लगभग अब गीत रेकर्डिङ भइसक्यो। अनि गीतको अलिअलि चर्चा परिचर्चा गरेर मात्रै घर जाने भन्ने सोचेको छु।
त्यही त, अब यो आवाज सुनिसकेपछि अरू कलाकारहरूले पनि सम्झिनुहुनेछ भन्ने हामी पनि आशा गर्छौँ। भाइलाई पनि त्यो आश पक्कै पनि छ। अलि बढी कसको गीतहरू गाउनुहुन्छ तपाईँले?
सबैजनाको स्वर चाहिँ उत्तिकै माया लाग्दो छ, उत्तिकै मनपर्दो छ। अनि अर्जुन सापकोटा दाई, अनि पुश्कल शर्मा दाई, खेम सेन्चुरी दाई मलाई उत्तिकै माया लाग्दो स्वर छ, सबै मनपर्छ। खेम सेन्चुरी र पुश्कल शर्मा दाईको मैले पहिले गीत गाइसकेँ। अनि म आदरणीय अर्जुन सापकोटा दाईको एक टुक्का गीत गिदाउन चाहन्छु। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यौ भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबन ढल्क्यौ ढलकै, ओ यता जोबन ढल्क्यौ ढलकै, ओ काठै जोबन ढल्क्यौ ढलकै, ओ यता जोबन ढल्क्यौ ढलकै। धन्यवाद।
यति पृथक आवाज छ क्या, साँच्चीकै यो तपाईँकै आवाज हो, यहाँनिर कसैको आवाजसँग मिल्दो जुल्दो भन्ने पनि छैन, आफ्नै प्रदीपकै ब्रान्ड छ यो आवाजमा। अब हामी गीतको कुरा गऱ्यौँ, तपाईँको पढाइको पनि थोरै कुरा गऱ्यौँ, थोरै पारिवारिक पृष्ठभूमिलाई पनि यो बिचमा जोडौँ। को को हुनुहुन्छ, कस्तो छ, थोरै मिल्छ भने बताइदिनुहोस् न।
हाम्रो घर परिवार एकदम सामान्य खालको नै रहेको छ, त्यति ठुलो घर परिवार हाम्रो छैन। हामी दुई भाइ छौँ अनि मम्मी बाबा टिन्टी दिदी हुनुहुन्छ। त्यसरी बुझौँ घर परिवार एकदम सामान्य खालको छ भन्दा। हजुर,
अहिले चाहिँ जे होस् अब सामान्य परिवारमै तपाईँ हुर्किनु भएको छ, कतिको सजिलो भयो अब एससी दिँदासम्मको, त्यसपछि बाँकी अब भोलिका दिनमा पनि केही पढ्नु पर्यो अथवा केही गर्नु पर्यो भने चाहिँ कतिको सजिलो होला?
आजसम्म मम्मी बाबाले हुर्काउनु भयो, बढाउनु भयो, सक्दो पढाउनु भयो। अनि भोलि गएर चाहिँ अब समयले कस्तो साथ दिन्छ। आजसम्म ठिकै भयो, राम्रै भयो, भोलि गएर अब भाग्यले कस्तो साथ दिन्छ।
प्रदीपलाई चाहिँ गाउँमा कतिको खोजी हुन्छ अर्घाखाँचीतिर?
अर्घाखाँचीतिर खोजी भन्दा पनि म लगभग महोत्सवमा गएकै हुन्छु। लगभग अर्घाखाँची महोत्सव हुँदै, अर्घाखाँची महोत्सव सन्धिखर्क, गुल्मी, कपिलवस्तु दाईहरूले सपोर्ट गरिरहनु भएको हुन्छ। आदरणीय विकास शर्मा दाई अनि अराज बेलबासे दाई, किरण खड्का दाई, यहाँहरूले मलाई सम्झेर ल भाइ भन्नुहुन्छ। अनि म महोत्सवमा अलिअलि गइरहेको हुन्छु दाई।
अब अन्तिममा छौँ हामी, तपाईँको यो गीत गाउने सपनाको आज कुरा गऱ्यौँ, सपना पुरा हुँदै गर्दाको त्यो खुसीको क्षणलाई सबैमाझ फेरि एकचोटि दर्शक श्रोतामाझ बाँडौँ भनेर पनि आज हजुरसँग भेट हुने मौका पायौँ। भाइसँग एकदम पहिलेदेखि चिनजान त थियो, तर पनि चिया गफसँगै आज यति मिठो कुराकानी पनि भयो। अब अन्तिममा छौँ, एउटा गीत त सुन्छौँ नै, तर त्योभन्दा अघि के भन्नुहुन्छ यहाँले?
विशेष गरी लाली गुराँस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै धन्यवाद। मेरो आज धेरैभन्दा धेरै खुसी उही स्टुडियोमा गीत रेकर्ड गरे जत्तिकै भएछ मलाई लाली गुराँस मिडियामा बोल्न पाउँदा यसरी दाईसँग। अनि मेरो गीत नयाँ ए राइली बोलको गीत आउँदैछ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
अब एउटा सुनौँ, त्यसपछि बिदा हौँ, एउटा गीत सुनौँ।
हस्, हुन्छ। अन्तिममा चाहिँ म आदरणीय खेम सेन्चुरी दाईको कान्छी मायाको गाला पुक्क पुक्क भन्ने गीत गाउँछु। रातै छरी बन कालो केसैमा, तिमी झै राम्री कोही छैन देशैमा। ओइ रातै छरी बन कालो केसैमा, तिमी झै राम्री कोही छैन देशैमा। कान्छी मायाको गला पुक्का पुक्का पुक्का, ओइ कान्छी मायाको गला पुक्का पुक्का पुक्का, चिमट दिउँ कि चुटुक्क लगाइदेऊ माया सुटुक्क। ओइ कान्छी मायाको गला पुक्का पुक्का पुक्का, चिमट दिउँ कि चुटुक्क लगाइदेऊ माया सुटुक्क, चिमट दिउँ कि चुटुक्क लगाइदेऊ माया सुटुक्क। धन्यवाद।
हजुर हुन्छ, हजुरलाई धेरै धेरै शुभकामना। यहाँका अझै धेरै नयाँ गीतहरू रेकर्डिङ भएको बजारमा आएको हामीले पनि सुन्न पाऊँ र हेर्न पनि पाऊँ भन्दै भाइको उज्जवल भविष्यको कामनासहित अहिलेलाई छुट्टिन्छौँ भाइ, नमस्कार।
हस्, धन्यवाद।